कान्छी भाग 214। आज दैनिक नेपाली सिरियल रिभ्यूको क्रममा आज चाहिँ कान्छी भागको रिभ्यू परेको छ, जुन चाहिँ 214 भाग आजको दिनसम्म 214 भाग पुरा गरेको छ, जसमा चाहिँ सामाजिक समस्याहरूको बारेमा केही कुरा देखाउन खोजिएको छ, जसमा चाहिँ उमेर नपुगेका छोराछोरीको बिहे गर्न हुँदैन भन्ने कुराको सन्देश दिन खोजिएको छ त भन्दाखेरि, अनि अरू यस्तै सामाजिक समस्याहरू बारेमा केही धेरै कुरा त छैन, धेरै थोरै कुरालाई समेटेर यो भागको तयारी गरिएको छ। यति भन्दै सुरु गरौँ आजको यस रिभ्यू। सबैभन्दा पहिला सुरुमा गत साताको कुराहरू देखाएको छ। गत साताको कुरामा चाहिँ जुन चाहिँ कान्छीको दाइ ठुले के अरे ठुलेलाई चाहिँ भाँडाकुँडा भाग लाउँदै जाने क्रममा चाहिँ ठुलेहरू चाहिँ लडेको हुन्छ, तल बारीको भाँडामा पुगेको हुन्छ, तल पुगेको हुन्छ। त्यसपछि जहाँबाट चाहिँ जहाँ लडेको हुन्छ त्यहाँ चाहिँ उठाउनको लागि कान्छा चाहिँ उठाउन गएको हुन्छ, कान्छीको भाइ कान्छो चाहिँ उठाउन गएको हुन्छ। दाइ भाउजूले ल्याएर उठाएर माथि ल्याउँछ। फेरि त्यति गर्दा पनि ठुलेहरूलाई अब राम्रो राम्रो कुरा नै चाहिने, भागभन्डा अंशभन्डा गर्दाखेरि त्यस्तो हुने गर्दछ। अनि त्यसै गरी उठाएर ल्याएपछि बराबर फेरि धेरै धेरै कुरा बाख्रा तिनवटा होइन यस्तै कुराहरू भाग लाउँछ र अंशभन्डा गर्छ। अनि त्यसपछि अर्को सिनमा देखाउँछ। अर्को सिनमा चाहिँ के देखाउँछ त भन्दाखेरि त्यो सागर र सागरको पहिलाको सानोको गर्लफ्रेन्ड हुँदो रहेछ, जो चाहिँ अशक्त भएको हुन्छ होइन, अशक्त भएको हुन्छ। अनि त्यही कोठाभित्र आएर सागरको मम्मीले चाहिँ त्यो के अब मनमा के छ होइन, के को तयारी गर्दैछ, यो चाहिँ स्वार्थको लागि नै सम्बन्ध अगाडि बढाउँ भनेर मनमनले सोचेर त्यस्तो विचारले चाहिँ त्यो केटी बाटोमा गएर सागरको मम्मीले कुरा गर्छ। कान्छी भए पनि त्यो सागरले अर्को बिहे गर्छ, तिमी थोरै फोकस गर न भनेर भन्छ। यस्तै कुराहरू हुन्छ। अनि त्यसै गरी अर्को सिन सुरु हुन्छ। अर्को सिनमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अर्को सिनमा तपाईँको कान्छीले यहाँ छोरीको चाहिँ कपाल कोरिरहेको हुन्छ, जसमा चाहिँ कान्छीको बुबा मम्मी पनि सँगै रहेको हुन्छ, बुबा मम्मी पनि सँगै रहेको हुन्छ। अनि कान्छा चाहिँ भित्र हुन्छ, जसमा चाहिँ कान्छाको बिहे गर्ने बेला भएको छैन। अनि केटीलाई फोन गरेर 2-4 वर्ष पर्खी भन्न लाउँछ, तर फोन गर्दाखेरि पर्खिन्न क्या, पर्खिन सक्दिनँ भनेर केटी रुन्छ। अनि बाउलाई सुनाउँछ, केटीले बाउलाई सुनाउँदो रहेछ। अनि त्यसपछि त्यो बाउले पनि हुँदैन भनेर केटी घरमै ल्याउने कुरा चाहिँ अन्तिममा देखाएको छ। त्यसको बिचमा अर्को सिन देखाएको छ, जसलाई चाहिँ सागरको मम्मी जो चाहिँ सागरको मम्मीले चाहिँ यता अर्को एउटा गुन्डा जस्तो देखिने मान्छेसँग चाहिँ कोअर्डिनेट गरिरहेको हुँदो रहेछ। खै के को अब के विचारले हो, जसरी नै सागरलाई चाहिँ त्यो केटीसँग मिलाउनु पर्छ भन्ने कुरा यहाँ गफ गरिरहेको हुन्छ। अनि यहाँनिर त्यो केटी चाहिँ सागरको बच्चाको गर्लफ्रेन्ड चाहिँ त्यो सागरको घरमा जान्छ र सागरको रुमभित्र छिर्छ। अनि त्यो फोटोहरू फुटाल्न थाल्दाखेरि फुटाउनु हुँदैन, जसरी नै सागरको मन जितेर चाहिँ सागरसँग पक्का बिहे गर्नुपर्छ अनि सागर मेरै हुन्छ भनेर छलफल गर्छ। अनि त्यसै गरी नेक्स्ट सिन देखाउँछ। यहाँबाट चाहिँ कान्छी र कान्छो धारामा जान्छ अनि पानी भर्छ। पानी भर्दा भर्दै त केटीको फोन आउँछ, सागरको गर्लफ्रेन्डको फोन आउँछ। बिहे क्यान्सल भएको, अब बिहे 2-4 वर्षपछि गर्ने भनेको कुराले केटीले फोन गर्छ। अनि त्यसपछि केटीले चाहिँ के भन्छ त भन्दाखेरि त्यही भन्छ, जस्तै फोन गरेर के भन्छ त भन्दाखेरि अब 2-4 वर्ष बिहे नगर्ने, मेरो बाउले मानेन यताउता कुरा गर्छ, किन हो यताउता कुरा गर्छ। अनि थपक्क पारेर रुँदै फोन गर्दाखेरि दिदीलाई फोन गर्छ कान्छोले, कान्छीलाई दिन्छ। अनि आफू बोल्न नसके भनेर दिदीलाई फोन दिने भन्छ। अनि यत्तिकैमा यो सिन पनि सिद्धिन्छ। त्यसै गरी अर्को सिनमा चाहिँ सागरको भाइ र सागरको गर्लफ्रेन्ड चाहिँ, भाइको गर्लफ्रेन्ड चाहिँ यता डेटिङ बसिरहेको हुन्छ, जस्तै जङ्गलको छेउछाउतिर बसिरहेको हुन्छ। अनि त्यही अरूले देख्यो भने यताउता कुरा हुन्छ, त्यति हो। अनि त्यसपछि अर्को सिनमा फेरि चाहिँ सागरले घरमा आफ्नो बुढी कान्छीलाई खाना खाने बेला फोन गरेको हुन्छ। कहिले आउने भन्दाखेरि 15-20 दिन एक महिनापछि आउँछु भन्छ। कान्छीले चाहिँ टेन्सन पनि लिन्छ, घरमा यस्तो दाईहरू छुटेको छ होइन, घरमा यस्तै घरभित्रै आन्तरिक कोलाहल छ भनेर सम्झिन्छ, आफूले सम्झिन्छ। अनि केही दिन बसेर सान्त्वना दिउँ भनेको यताउता पनि भन्छ, मनमा नै भन्छ। अनि त्यसपछि अर्को सिन लास्टको सिन आउँछ। त्यसपछि लास्टको सिनमा चाहिँ के हुन्छ भन्दाखेरि छोरी उता कान्छीको भाइको गर्लफ्रेन्ड र उसको बुबा चाहिँ घरमै आउँछ। पहिला चाहिँ कान्छो त्यो केटीको घरमा कान्छोको परिवार माग्न गएको हुँदो रहेछ। अनि त्यसपछि बिहे पछि सारौँ भन्दाखेरि त्यो खोट केटीमै खोट छ यताउता भनेर गाउँको मान्छेले भनेर अरू कोही केटासँग बिहे हुँदैन भनेर समस्या भएर चाहिँ हुन्छ भनेर त्यो केटीको बाउ र केटीलाई लिएर आउँछ कान्छाको घरमा। अनि त्यसपछि तिमीहरूले जसरी नै मेरो छोरीलाई बिहे गर्नुपर्छ भनेर भन्छ। अनि त्यसपछि कान्छीसँग नि यताउता बोल्छ। अनि कान्छी बोल्छ उमेर नपुगिकन भाइ बहिनीहरूलाई यसरी बिहे गर्नु हुँदैन यताउता भनेर सल्लाह दिँदाखेरि यो घर पोथी बासेको भनेर यताउता कुरा गर्छ। अनि त्यसपछि पछि बुढा आउँछ, बुढा भन्नाले कान्छीको बुबा आउँछ, त्यसपछि ए हजुर यताउता भनेर राम्रो कुरा गर्दा पनि यो घरै त्यस्तो पोथी बासेको भन्दाखेरि अनि मेरो घरलाई पोथी बास्न पाइँदैन, जस्तै हाम्रो घरमा चाहिँ पुरुष समान महिलाहरूलाई पनि अधिकार बोल्ने अधिकार छ भनेर यताउता भनेर कुरा गर्दाखेरि चाहिँ मुखमुखै नलाग भनेर केटीको बाबुले एक हानिदिन्छ, टाउकोमा हानिदिन्छ। अनि बुढो चाहिँ ढल्छ। त्यसपछि छोरी लिएर फटाफट जाँदाखेरि पछि गएर कान्छीले हात तानेर एक चड्कन हानिदिन्छ त्यो केटीको बाउलाई। एक चड्कन हानिदिइसकेपछि यत्तिकैमा क्रमशः भनेर अन्त्य हुन्छ। अब यसको पछि चाहिँ के होला त भन्ने कुरा गुपचुप नै रहन्छ। अब अर्को हप्ता हामीले देख्न पाइन्छ। यति भन्दै साथीहरू, यसबाट चाहिँ हामीले धेरै सामाजिक समस्याहरूको बारेमा वर्णन व्याख्या गरिएको छ यसमा चाहिँ। यति भन्दै आजलाई यति नै साथीहरू। तपाईँहरू नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है प्लिज। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला। के चिजको कमी छ प्लिज कमेन्ट गरिदिनु होला, म सुधार्ने बाचा गर्दै भोलि नयाँ सिरियलका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।